सम्म पनि यो माइती घर मण्डलमा 63 दिन र शान्ति पाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। त्यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर, अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्नुपर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्नुपर्ने अवस्था भएको छ। सर, यसको जिम्मा कसले लिन्छ? होइन, राज्यले लिनुपर्छ यसको जिम्मा। होइन भनेदेखि रोडमा आगो बल्छ, हामी अब चुप लागेर बस्नु छैन। यदि सरकार छ भनेदेखि हाम्रो पक्षमा बोलिदिनु पर्यो, होइन भनेदेखि सबै सहकारी पीडितहरूलाई चाहिँ कतिन्जेल यसरी तडपारेर छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे, होइन भनेदेखि हामीले कमाएको पैसा दुःख गरेर छोराछोरीको लागि भनेर बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा। तिमीहरू यति सत्य नेपाली हो भनेदेखि चोरहरू जीबी राईलाई पनि झिका, एकजना चोर एकजनालाई मात्रै किन थुनेर छस्? जतिखेर रवि लामिछानेलाई थुनेर त ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब डाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एक तारिक तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीबी राईलाई झिकाएर छाक, तब तिमीहरूलाई मान्छु, तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो अभिभावक हो रहेछ भनेको तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु। होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई ठोक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई ठोक्छु। थाहा छ, यो छोरीको सराप लाग्छ तँलाई, मुखान टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काट्नु कतिजनालाई खुवाउँछ होला नालायक। तँलाई मुखान टुके मृगौला रोगी बुढो, के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई छोड्नेवाला छैन साला। तँलाई प्रचण्ड, तँलाई सेरे, तँलाई केपी, तँलाई सिस ब्याङ्कमा लगाएर कम्पनीमा तैँले राखेर दुर्गा प्रसाईले त्यसै भनेको छ, जे खान्छ त्यही हग्छस् के। तैँले सिमी रोपेर बकुला फल्दैन, बोडी रोपेर काउली फल्दैन, त डाका, त चोर भतुवा। यति तँलाई एक बाउको सन्तान हेर, हामी पीडितको कुरा सुन, विगत 19 महिनादेखि हामी लडिरहेको छ। तैँले कुन दिनमा आएर हाम्रो पीडित, यदि त आफ्नो एक बाउको छोरा भने हाम्रो पीडितहरूको अगाडि आएर माइती घर मण्डलमा आएर 1 घन्टा बस, केपी ओली 1 घन्टा बस, हामी पीडितहरूको अगाडि आएर हाम्रो दर्द, हाम्रो पीडा, हाम्रो दुःख महसुस गर। तैँले 1 घन्टा माइती घर मण्डलमा आएर हामीसँग बस, तेरो बाउको बेइज्जत छ। यो अर्काको मृगौला राखेर हिँडेको छस् नि, हामी पीडितहरूलाई धेरै नतर्पा। थाहा छस् के हुन्छ हेर्दैछ। हाम्रो अध्यक्ष पुष्कर केसीको जिम्मा राज्यले लिनुपर्छ, त केपीले लिनुपर्छ, त भणुवा, त तेरो भणुवाले हो पुलिसहरूलाई। तर माथि भयो भने हाम्रो अध्यक्ष पुष्कर केसी जति पनि तिमीहरूले हाम्रो पुष्कर केसीलाई घाइते बनाएको छ नि, हाम्रो एक हात एक खुट्टा भाँचिदिएको छ, तर हामी हट्नेवाला छैन। हो कि साथीहरू? तिमीहरूले हाम्रो अध्यक्ष पुष्कर केसीको एक हात एक खुट्टा।